आज गोदावरीमा धेरै चहल पहल भएको छ, त्यही भएर म गोदावरी जाने ट्राई गर्नेवाला छु। के म पाउला त गोदावरी जाने मान्छे?
आज दिनभरिमा हेरौँ है तपाईँले कति कमाउँछु। Let's go to Attariya. 35 रुपियाँको इन्कम गरेको छु होइन।
आजको दिन गोदावरीमा धेरै भिडभाड थियो भन्ने खबर पाएको थिएँ, त्यही भएर म गोदावरी जाने ट्राई गर्नेवाला छु।
चलो, अहिले हामीले धेरै बार्गेनिङ पछि 6 जना पाएको छौँ होइन गोदावरी जाने। उहाँ जाने हुन् होइन, 1 2 3, 3 जना आउन बाँकी छन्। अनि त्यसपछि हामी जानेवाला छौँ गोदावरी।
चौराबाट एकजना पनि नपाइसकेपछि शहीद गेटबाट मैले 6 जना गोदावरी जाने पाएँ। उहाँ बहिनीहरूको साथीले यो अटोमा लेट हुन्छ भन्दै हुनुहुन्थ्यो, उहाँलाई मैले जस्तो तसो कन्फरेन्स गरेर बसाइहालेँ अटोमा। मैले आफ्नो अटोमा लिथियमवाला ब्याट्री हालेको छु, यो ब्याट्रीले स्पिड चाहिँ अलि बढाइदिन्छ भनेर उहाँसँग मैले कन्भिन्स गरेको थिएँ। अब रकेटको स्पिडमा हामी जान्छौँ भनेर निस्क्यौँ। आज क्यामराम्यानको लागि मैले आफ्नो साथी मोटीलाई बोलाएको थिएँ। पूजापाठको सिजन चलिरहेछ, त्यही भएर आज गोदावरी जाउँ अनि घुमौँ भनेर मैले आफ्नो साथीलाई बोलाएको थिएँ। धनगढीको शहीद गेटदेखि गोदावरीको मन्दिरसम्म पुग्न करिब 40 मिनट जति लागेको थियो। उहाँ भाइ बहिनीहरू मन्दिरमै झर्छन् कि सोचिरहेको थिएँ, तर उहाँहरूले त भाइरल पुल घुम्न जानुपर्ने रहेछ। अब धार्मिक स्थल हो, पूजापाठ गर्न आएका होलान् सोचेको थिएँ मैले। हुन त आजभोलिको जेनेरेसनलाई पूजापाठ भन्दा पनि एडभेन्चरको इन्ट्रेस्ट हुन्छ। अहिले मलाई दुईजनाले भाडा दिनुभयो।
480 भयो, 500 दिए नि भइहाल्छ।
बाँकी चारजनाको 480 रुपियाँ भएको थियो भाडा। उहाँलाई छोडिदिनु 20 रुपियाँ भनेको मान्नु भएन।
घन्टाको लामो यात्रापछि अब हामी अहिले गोदावरीको भाइरल पुल अनि भाइरल ठाउँ पुगिसक्यौँ होइन। 700 रुपियाँको ट्रिप लाग्यो हाम्रो।
उहाँ बहिनीहरूको कारणले हामी पनि अब भाइरल पुल घुम्न जानेवाला छौँ। अब गोदावरीको भाइरल पुल राउन्डिङ लगाउनेवाला छु।
अतरिया सिधा जानु, त्यहाँनिर बस लागेको छ, त्यो बसमा सोध्नु होइन, हजुरलाई 50 रुपियाँमा पुगाउँछ। 5 मिनटलाई अहिले म जाँदैछु पुलमा घुम्नलाई होइन एकछिन।
घुम्न त गोदावरीको यो भाइरल पुल धेरैचोटि घुमिसकेको छु, फेरि एकछिन अझै हामी राउन्डिङ लगाएर घुम्नेवाला छौँ। अनि तपाईँहरू चारैतिर देख्न सक्नुहुन्छ कतिको भिड छ आज भनेर। पुलमा एन्ट्री भएकै थियो कि त्यति बेला मैले मेरो प्रिय मित्र क्यामराम्यान बोहराजीसँग भेटघाट गर्दै छुट्टियो। सबैजनालाई फोटो भिडियो बनाइरहेको देखेर मलाई पनि इन्ट्रेस्ट लाग्यो फोटो भिडियो बनाउने। अनि त्यसपछि मैले पनि आफ्नो फोटो र भिडियोहरू बनाइहालेँ। फोटो भिडियो त बनाएँ, तर अब अत्तरिया जाने मान्छे खोज्नु पर्नेछ। करिब 1 घन्टा जति त हामीले मान्छे नै पाएको थिएनौँ एकजना पनि। त्यसपछि धौधौले ट्राई गर्दा गर्दा हामीले 6 जना पायौँ अत्तरिया जाने। अहिले करिब 15-20 ग्रुप भन्दा बढीलाई मैले सोधेको थिएँ अत्तरिया जान्छन् कि भनेर, तर एउटाले पनि मान्नु भएन। जतिलाई पनि म सोधिरहेको थिएँ, कोही मन्दिर जानु छ भन्दै थिए, कोही खाना खानु छ भन्दै थिए, कोही नास्ता गर्नु छ भन्दै थिए। त्यही भएर कोही पनि बस्न मान्नु भएन। प्रतिजना 40 रुपियाँको हिसाबले 6 जना पायौँ, त्यही गरी जाने कति रुपियाँ कमाएको होला त अब हिसाब गर्नु होला। केही दिनमा च्यालेन्जवाला भिडियो पनि आउँदैछ। अनि thanks for watching, like, comment, share, subscribe गर्न नबिर्सिनु होला। सब्सक्राइब।